सम्बन्ध विच्छेद भएपछि आफ्नो छोराछोरीको पढाइ, पालनपोषण खर्च, शिक्षाको खर्च कसले दिनुपर्छ त? बुवा अथवा आमा कसले दिनुपर्छ? सामान्यतया हामीले के बुझ्नुपर्ने हुन्छ भने छोराछोरी भनेको बुवा आमा दुवैको हो। तसर्थ छोराछोरीको पालनपोषणको, शिक्षाको, उपचार खर्च बेहोर्ने भनेको बुवा आमा दुवैजनाको जिम्मेवारीको कुरा आउँछ। तसर्थ हामीले यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। तर सम्बन्ध विच्छेद गरिसके पश्चात अब छोराछोरी कसको जिम्मामा रहने, कसले राख्ने, पालनपोषण कसले गर्ने भन्ने प्रश्न आउँछ। यो सन्दर्भको कुरा गर्नुपर्दाखेरि यदि पति पत्नी दुवैजनाले सहमतिमा सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ भने यो प्रक्रियामा दुवैजनाले पालनपोषण कसले गर्ने, पालनपोषणको खर्च कसले दिने भन्ने कुरा सहमति गर्न सक्नुहुन्छ। र यसै क्रममा सम्बन्ध विच्छेद गर्दाखेरि बालबच्चा, नाबालिग छोराछोरी आमासँगै रहने सल्लाह भएको छ र आमाको पनि आर्थिक अवस्था, आय स्रोत बुवाको भन्दा राम्रो छ भने आमाले नै सम्पूर्ण खर्चको व्यवस्थापन गर्न सक्ने भयो। यसै गरी बालबच्चा आमासँग रहने तर आमाको आय स्रोत राम्रो छैन भने यस्तो अवस्थामा बुवाले छोराछोरीको पालनपोषणको लागि दुवैजनाको सल्लाहमा खर्च दिन सकिन्छ। यो भनेको दुवैजनाको सहमतिमा सल्लाह गरेर गर्न सकिन्छ। तर फर इक्जाम्पल मानौ बुवा आमा बिचमा सहमति हुन सकेन, यस्तो अवस्थामा भने अदालतले कानुन बमोजिम छोराछोरीको लागि हालको लागि कति खर्च दिँदाखेरि ठिक हुन्छ भनेर अदालतले नै तोकिदिन्छ। मेन कुरा भनेको बालबच्चाको पालनपोषणमा बुवा अथवा आमाको कसको चाहिँ आर्थिक अवस्था राम्रो छ त, आय स्रोत राम्रो छ भन्ने कुराहरू हेरिन्छ।